कहिले पनि निको नहुने घाउको यो व्यथा हो। टुटी जाने सपनाहरूको अधुरो यो कथा हो।
धुस्री दाजु, हन कतातिर एका बिहानै?
कता हुनु र, त्यहाँ पर एकजनाले काम छ आउनु है भनेको थियो, त्यतैतिर जाँदै गरेको। अनि तिमी चाहिँ कता हिँड्यौ त?
ए, म त कारबारी बङ्गाकोमा सब्जी लिन हिँडेको नि। अनि दाजु, दसैँ आयो भन्दैछ, के कसो हुँदैछ त दसैँको चाँजो पाँजो?
खै सबैले दसैँ नै आयो भन्छ, मेरो त आफ्नो आफन्त पनि कोही पनि छैन। एक छाक खानलाई त गाह्रो छ, अहिले जेनतेन गरेर खायो, भरे के खाउँ हुन्छ। म सबै कुराबाट ठगिएको यो गरिबलाई न दसैँ न तिहार, मेरो यो आँखामा त्यो पल कहिले आएन हौ बहिनी।
त्यो त सबै कुरा मान्नलाई कहाँबाट पुग्छ र दाजु? तपाईँ त्यसो भन्नुहुन्छ, हाम्रो हालत त्यही छ। तर के गर्नु, नानीले नयाँ नाना लगाउने खेलाउने कुराहरू किनी मागेर वाक्क लगाउँछ। अनि दसैँमा टिका लगाएर धेरै पैसा कमाउँछु भनेर उत्पातै गर्छ। हुनु पनि हो, वर्ष दिनको चाड नानीकै लागि भए पनि यताउता गरेर जुटाउनै पर्यो।
ल बहिनी, म चाहिँ लागेँ है त।
ल ल दाजु।
ए नमस्कार काकी, म तपाईँकोमै हिँडेको थिएँ।
ए म तिम्रोमै गएको थिएँ।
के गर्नु यसपालि दसैँको भाग लेख्दै हिँडेको, अनि तपाईँहरूले सधैँ त लेखाउनुहुन्थ्यो।
मलाई धेरै होइन, चार भाग चाहिँ लेखिदेऊ न।
चार भाग तपाईँकै नाम लेख्दैन?
अँ मेरै।
पुङ्गार्नी कान्छी चार भाग फुलपातीमा आउनुहोस् है।
मासु चाहिँ राम्रो होस् नि, पोहोरको जस्तो हड्डी खुड्डी होइन नि।
हुन्छ हुन्छ, ल ल।
ल।
दिदी पनि छैन जस्तो छ। दिदी, ए दिदी,
हजुर,
के गर्दै हुनुहुन्छ?
खाना बनाउँदै थियो भाइ।
म त दसैँको लागि मासु पो भाग लाउँदै हिँडेको थिएँ।
म चाहिँ खाँदिनँ हेर भाइ, तिमीलाई थाहा छँदैछ।
ए मैले त बिर्सेछु पो।
नानी र पाहुनाहरू चाहिँ आउँछ कि, एक भाग लेखिदिनु नि भाइ।
एक भाग नाम तपाईँले लेख्दैन?
अँ, मेरै लेखिदिनु नि।
जुम्की जुम्की माया एक भाग भन्नुभयो नि।
अँ,
फुलपातीको दिन हो, आउनुहुन्छ कि मैले ल्याइदिउँ?
भाइले ल्याइदिनु नि, म भ्याउँदिनँ अलिक।
ल गएँ ल, अरूलाई लेखाउनु छ।
ल ल भाइ।
सेक्रेटरी सर,
हजुर,
पोहोर त चिरङ्गी भाइले दसैँको लागि मासु लेख्दै आउनु भएको थियो, यसपालि त आउनु भएन, रात पनि पर्न आँटिसक्यो।
गाउँमा सुन्दा त खोइ नाम उठाउँदै हुनुहुन्छ अरे, आउनुहुन्छ होला हौ। पर्खौँ न एकछिन गफ गर्दै बस्नु, आउनुहुन्छ होला। चाडबाडमा दसैँ औँसीमा लडाइँ झगडा गर्नु भएन, नराम्रो प्रकारले कुनै हिँड्नु भएन, जाँड रक्सी खाएर र्याल्याले भएर हिँड्नु भएन, राम्रोसँगले बस्नु पर्यो।
नमस्कार है सेक्रेटरी साहब।
नमस्कार भाइ, नमस्कार।
झन्डै रात पऱ्यो आज त, मासु लेखाउँदै लेखाउँदै यतिखेर भयो त। अनि भुजेल दाजु, दसैँ पनि आउन आँटिसक्यो, मासु लेख्दै हिँडेको।
हजुर भाइ,
1 2 3 भाग कति लेखिदिउँ? पछि मासु पुगेन भनेर छुकछुकाउँछु भएन दाजु।
कति पो लेख्नु हौ?
के अन्कनी रहेको?
तपाईँको त धेरै पाहुना आउँछ पनि भनेको होइन?
हो त, दुई भाग लेख्नु न, त्यतिले त पुग्छ होला। यसपालिको दसैँ त टर्छ होला।
अनि सेक्रेटरी साहब हजुरलाई चाहिँ कति लेखिदिउँ? 3, 4, 5?
4 भाग लेखिदिनुहोस्।
4 भाग।
हजुर, किनभने सुँगुरको पनि मगाएको छ अनि कुखुरा पनि छ घरमा।
हो, यो हो नि त मर्द भनेको। वर्ष दिनमा बल्ल आएको चाड, मजाले खानु परेन त मासु।
हजुर
पुगेन भने भन्नु है, म अर्को पनि काट्छु नि, अरूलाई पनि भनिदिनु।
हस्
ल म गएँ।
हस् हुन्छ।
होइन हौ, आज फुलपाती भन्छ, हामी चाहिँ के को सब्जी खानु हौ बुढा?
खानु त आज मासै खानुपर्ने हो, तर गोजीमा सुक्को छैन। त्यहाँ पर माल्न यसो दुई चार दिनको लागि बाँकीमा आउँला नि, देला नि त, यसो बरु बिस्तारै तिरौँला।
होइन यिनीहरू के गर्दैछन् हौ? डिगबिरे, डिगबिर,
को हो बाहिर हेर हेर।
ए बङ्गा पो आउनु भएछ, आउनुहोस् न बङ्गा भित्रै।
होइन हुन्छ म यतै बस्छु कि। त्यो डिगबिर के गर्दैछ?
ए दिग्वीर ऊ घरमै छ। औ बुढा यता बाहिर आउनुहोस् रे, बङ्गाले बोलाउँदै हुनुहुन्छ।
हजुर बाबा, म त यसो बजार जाउँ भनेको।
त्यही बजार जान्छस् भनेर त म छिटो छिटो गरेर आएको नि।
किन बाबा, के पर्यो त्यस्तो?
त्यस्तो केही होइन कि, अब उता अमेरिकाबाट छोराले यसो अलिकति तिमीहरूलाई दसैँ खर्च भनेर पठाइदिएको रहेछन् कि, अब पहिलेको पनि छिमेकी तीमाथि अब म होइन त्यत्रो साह्रो गाह्रो हुँदाखेरि तिमीहरू धेरै गुण लागेको छौ, त्यही भनेर यसो अलिकति सम्झेको अरे हौ, त्यही पुऱ्याउनु आएको नि। ए दसैँ खर्च
ओहो भगवान् छैन भन्थे, छ रहेछ नि, धन्य छ भगवान्, धन्य धन्य धन्य। यसपालिको दसैँदेखि मुक्त हुने हो बाबा। ल यो राख।
भगवान्ले होइन हौ, मेरो छोराले चाहिँ पठाइदिएको के। ल म लाग्नु पर्यो अब,
ल बाबा,
बस्नु न बङ्गा, चिया खाएर जानुहोस् न, कति बेर पनि लाग्दैन।
चिया स्या पछि खाउँला कि। दुस्रेलाई पनि अलिकति खर्च पुर्याउनु पर्नेछ, फेरि त्यो एक्लो मान्छे कहाँ पुग्छ पुग्छ।
भाइलाई धेरै धेरै धन्यवाद भनिदिनु है बङ्गा, यस्तो बेला खर्च पठाइदिएको छ।
हुन्छ म भनिदिइहाल्छु नि।
अब ल बजार जाने बेला भयो।
के साह्रो मोबाइल मात्रै खेला बसेको, बजार जानु पर्दैन? बजारमा गएर सब्जी लिएर आउनु, नानी भोकाएको छ।
के साह्रो गनगन गर्दैछ यो आइमे, एकछिन पनि मोबाइल खेलाउनु दिँदैन। ल म बजार गएँ, अब मासु लिएर आउँछु, त घर काम गर्ने गर। मासु चाहिँ के को ल्याउनु?
ल ल छिटो आउनु नि फेरि, त्यतै हराउने चाहिँ होइन नि। मासु जेसुकैको होस्, मासु भनेको मासु नै हो, आलुभन्दा मिठै हुन्छ।
ल।
आहा, आज हाम्रो घरमा पनि मासु पकाउने भयो। मम्मी, मलाई नयाँ नाना र साइकल खेलाउनेहरू किन्नु ल।
तिमी र म भरे बजार गएर किन्नुपर्छ ल नानी, मेरो नानी त कति ज्ञानी छ है।
हुन्छ, तर पक्का नि फेरि।
ल ल।
ए नमस्ते सर।
नमस्ते।
यसपालि त मेरो पनि पाहुना आउने भएको छ।
अनि दसैँको लागि मासु लेखायो?
अस्ति पैसा थिएन र लेखिन, कारबारी दाजुको छोराले उताबाट पठाइदिनु भएछ। अब ल्याउनु पर्ला। सुमन भतिसले मेरो लागि भगवान्कै काम गरिदिनु भएको छ नि हौ।
मासु पनि अलिअलि मक्तै छ, अलिक छिटै जानु अभर पर्ला।
ए हो, ल ल म गइहाल्छु ल दाजु।
आइज रूपा, तँ त साह्रो ढिलो गर्छस् नि।
आउँदैछु म। मामा,
हजुर।
हामी त टिका लाउन आयौँ।
ए ल ल, आऊ आऊ नानी, भित्रै आऊ है।
मामा, के गर्दै हुनुहुन्थ्यो?
हजुर। ए तिमीहरूलाई नै पर्खिबसेको नि, ए पर्दैन थियो, के के चाहिँ ल्याइबसेको हौ?
सानो कसरी लेख्नु भाइ?
ल ल, यतातिर बस्दै गर्नुहोस् ल।
हुन्छ भाइ।
यत्तिका वर्षपछि बल्ल मैले मेरो चेली पाएको छु। हाँकेको ताकेको कुराहरू सबै पुगोस्। मेरो चेलीलाई अबदेखि मदेखि टाढा नपारिदिनुहोस्, सधैँ ख्याल गरिदिनुहोस् है भगवान्। ल भान्जी हात दिनु। ल मेरो भान्जीलाई नवदुर्गा भवानीले रक्षा गरून्। आमालाई धेरै माया गर्नु, धेरै पढ्नु, ज्ञानी हुनु। ल
भाइ, हामीलाई त्यो पैसा चाहिँदैन, हामीलाई आशीर्वाद दिए पुग्छ। त्यो पैसा त के र, हामीलाई माया भए केही चाहिँदैन भाइ।
यो भनेको नवदुर्गा भवानीको आशीर्वाद हो दिदी, राख्नुहोस् न यो।
अहिलेसम्म मामा कस्तो हुन्छ देखेको थिइनँ। मामाको हातदेखि आज टिका लाउन पाइयो, खुसी लाग्यो।
ल भान्जीलाई आशीर्वाद है।
अहिलेको जमानामा पनि मामाले त 20 रुपियाँ मात्रै दिनुभयो।
त्यसो भन्नु हुँदैन नानी, पैसा भन्दा पनि ठुलो सम्बन्ध हो। बल्ल बल्ल मामा माउली भेटेको छस्, त्यसैमा खुसी हो।
हुन्छ, धेरै पछाडि मामाको हातको टिका लाउनु पाएको।
रूपा भान्जी, धेरै पैसा भयो कि क्या हो, खुसी देखिन्छ त।
दुस्रे भाइकोमा टिका लाएर आएको नि। अनि भुजेल भाइले चाहिँ दसैँ मानेनौ?
अमेरिकादेखि भानुमान्जी आउँछ भनेर पर्खिरहेको छु नि।
अनि सेक्टर D4 मा पनि थियो होइन र?
अँ, डिफरको अघि आएर गइसक्यो।
ए।
हुन्छ मामा, हामी जानु।
हुन्छ भाइ।